नेता स्तरको वितृष्णा जनतालाई, नेता स्तरले नै उनका माग मुद्दा सम्बोधन उठाइदिने, तर सत्तामा गएपछि नेताले नै सम्बोधन नगरिदिने, पछि उनै जनताको भावनालाई फेरि आन्दोलनमा परिणत गर्न खोज्ने।
सबै मोर्चामा गएर यी कुराहरू राख्दाखेरि के हुँदो रहेछ भने मैले देखेको हुँ, मैले भोगेको हुँ।
हो।
सडकमा सङ्घर्ष गर्दाखेरि लाठी खानु परेको छ, मारेर फालिदिएको
राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्ति नेपाल पार्टी पनि संहिता, पहिचान, समावेशी, समानुपातिक र जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको मुद्दा गर्ने। महन्त ठाकुर पनि त्यही, त्यसपछि उपेन्द्र यादवजीको पनि त्यही, सीके राउतको त्यही। यदि मुद्दा समान छन् भन्ने व्यवहार समान हुन सकेन र
मुद्दै छैन के टायर रिटायर र रिजेक्टेड मालहरू भइसक्यो, सब टेस्टेड भइसक्यो।
ओके।
हामी दुई ठुला पार्टी मिलेर आफ्नो स्वार्थ पुरा गरौँ, त्यो स्वार्थको बार्गेनिङ हो, स्वार्थको चाहिँ मित्रता हो, स्वार्थको दोस्ती हो, स्वार्थको लागि, सत्ताको लागि, त्यति हो। अरू केही देश र जनताको लागि गठबन्धन होइन।
कार्यक्रम जनसंवादमा यहाँलाई स्वागत छ। नमस्कार, म शिव अधिकारी यदुवंशी। आजको विषयमा हामीले राष्ट्रिय अभियान हुँदै राष्ट्रिय मुक्ति क्रान्ति नेपाल पार्टी गठन गर्नुभएको र मधेसका जानेमाने नेताका रूपमा हुनुहुन्छ राजेन्द्र महतोजी, उहाँसँग यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई जनसंवाद कार्यक्रममा।
धन्यवाद।
राष्ट्रिय मुक्ति क्रान्ति अभियान थाल्नुभयो, राष्ट्रिय मुक्ति क्रान्ति नेपाल पार्टी पनि गठन गर्नुभयो। मधेसमा मधेस आन्दोलनदेखि र मधेसमा राजेन्द्र महतो नहुने यो क्रान्तितिर किन जानुभयो?
म स्वयं 35 वर्षदेखि यो देशमा बहुदलीय व्यवस्था आएपछि 46 सालपछि अधिकार र पहिचानको राजनीतिमा राजनीति प्रारम्भ गरेँ।
हजुर।
त्यो मधेसबाट गरेँ। सद्भावना पार्टी
आधार मधेस नै थियो।
गजेन्द्र बाबुको नेतृत्वमा मधेसबाट नै राजनीति सुरु गरेँ र 35 वर्ष लगातार मधेसी जनताको अधिकार पहिचानको सवाल चाहिँ मुख्य रूपले उठाएँ। विभिन्न आरोह अवरोहहरू पार गर्दै विभिन्न पोलिटिकल पार्टी, राजनीतिक दल लाई पार गर्दै 35 वर्ष चाहिँ व्यतीत भएको छ। अब कस्तो छ भने यो देशमा अधिकार पहिचानको सवाल उठाउने हामी मधेसका मान्छे, मधेसका जनता, हजुर।
हजुर, संस्थापक नेता मध्ये एउटा तपाईँ पनि हुनुहुन्छ नि त।
तर त्यो मधेसको सवाल मधेसी जनताले खोजेको कुरा पुरा हुन सकेन, म त्यही भन्दैछु।
के कुरा पुरा भएन जस्तो भयो? हजुर।
मधेसी जनताले जुन अधिकार पहिचानसँग सम्बन्धित सवालहरू उठाएको थियो, सङ्घीयतैकै भनौँ नि, सङ्घीयता जुन रूपमा मागिएको थियो,
संहिता, समावेशी, समानुपातिक मुख्य मुद्दा त त्यही थियो, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र, प्रतिनिधित्वका विषय।
राइट, त ती सवालहरू पनि जुन रूपमा उठाइएको थियो, जुन रूपमा जनताले माग गरेका थिए, त्यो रूपमा चाहिँ प्राप्त भएन।
हजुर।
र विगतमा 35 वर्षमा शान्तिपूर्ण तरिकाले विभिन्न आन्दोलनहरू भए, गजेन्द्र बाबुको समयदेखि लिएर यो कालखण्डसम्म, संविधान निर्माण 2072 को संविधान निर्माण हुँदासम्म पनि विभिन्न आन्दोलनहरू भए। तर कुनै पनि मुभमेन्ट आन्दोलनले चाहिँ जनताले खोजेको निष्कर्ष पाउन सकेन, संविधानमा आफ्नो कुरा व्यवस्थित गराउन सकेन। यहाँका शासक वर्गले, यहाँका एकल चिन्तन सोच राख्नेहरूले त्यो समस्याहरूलाई संस्थागत गर्न मन पराएन, रुचाएन, चाहेन र गरेन। मेरो अनुभव कस्तो रह्यो भने सेम यस्तै अधिकार पहिचानका सवाल हिमाल पहाडतिर आदिवासी जनजातिहरूले पनि उठाए। विभिन्न शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार आदिवासी, त्यस्तै थारू, दलित, होइन, मुस्लिम, विभिन्न समुदायहरूले आफ्ना अधिकार पहिचानका सवालहरू यो देशमा उठाए।
आदिवासी जनजाति, पहाडका आदिवासी जनजाति। हजुर। बहुसङ्ख्यक समुदाय।
बिल्कुल विभिन्न प्रकारका सवालहरू उठे, आर्थिक सवाल उठे, देशको समृद्धिको सवाल उठे, सुशासनका सवाल उठे, सभ्यता र संस्कृतिको रक्षा गर्ने सवाल उठे, विभिन्न सवालहरू यो देशमा उठ्दै आएको हो र सबै सवालको लागि आफ्नो ठाउँबाट सङ्घर्ष गर्दै आएको नेपाली जनताले। तर कस्तो देखिएको छ भने कसैको आवाज, कसैको एजेन्डा चाहिँ पुरा हुन सकेन, उठाइएका सवालहरूलाई सम्बोधन गराउन सकिएन, राज्यले त्यसलाई सम्बोधन गरेन, राज्यले त्यसलाई इग्नोर गर्यो, राज्यले त्यसलाई समाधान गराउने पक्षमा गएन। यसबाट के देखेँ भने म आफ्नै 35 वर्षको मेरो अनुभव म पटक पटक भन्ने गरेको छु कि यसको कारण के त? हाम्रो सबैको समस्या हो, हाम्रो मधेसको समस्या एउटा हो, त्यस्तै समस्या आदिवासी जनजातिका समस्या छन्, दलितका समस्या, थारूका समस्या, मुस्लिमका समस्या, बाहुन क्षेत्रीका समस्या, विभिन्न समुदायका समस्या, विभिन्न क्षेत्र हिमाल पहाड तराई मधेस विभिन्न क्षेत्रका समस्याहरू छन्, राजनीतिक, सामाजिक, आर्थिक, विभिन्न भाषाई विभिन्न प्रकारका समस्याहरू छन् यो देशमा। तर कुनै पनि समस्याको समाधान ठोस रूपमा चाहिँ भइरहेको छैन, जनताले ठ्याक्कै खोजेको कुरा पाइरहेको छैन। हुँदाहुँदै देश कहाँ पुग्यो भन्दाखेरि आफ्नै मुलुकमा चाहिँ
वितृष्णा जाग्यो।
वितृष्णा जाग्यो र नेपालमा आफ्नो भविष्य सुरक्षित चाहिँ देख्न सकेन।
हो।
हुँदाहुँदै नौजवानहरू, युवाहरू त देशमा आफ्नो भविष्य नै देखेन। हाम्रा आफ्नै सन्तानहरू, नेपाली जनताका सन्ततिहरू आफ्नो देशमा आफ्नै भविष्य देखेन र सबै चाहिँ पासपोर्ट बोक्दै विदेश पलायन चाहिँ भइरहेको छ। दैनिक रूपमा 2-4 हजार चाहिँ के तपाईँ एयरपोर्ट हेर्नुभयो भने भरिभराउ हुन्छ। त कस्तो नेपाल हामी बनाइदियौँ, कस्तो नेपाल बन्यो, यो के भयो त? यो हो, यो एक्चुअलमा नेपाल कहाँ पुग्यो त्यो सङ्केत हो।
यो आम समस्याका विषय छन्।
यो आम समस्याबाट अन्तिम निष्कर्ष भनेको नेपालमा नेपालीले आफ्नो भविष्य नदेख्ने, नेपालका नौजवानले, नेपालका युवकहरूले आफ्नै देशमा आफ्नो भविष्य नदेख्ने भनेको मतलब यो नेपालको अवस्था बताइरहेको छ के। यो विभिन्न अवस्था मैले भने नि, आर्थिक, सामाजिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै अवस्थाको अन्तिम चाहिँ त्यो प्रकाशता देखिएको हो के। मैले भन्न खोजेको भने यो देशमा देखेका आवत समस्याहरूको समाधान समयमै यदि राज्यले गरिदिएको भए, शासनले गरिदिएको भए यस्तो नेपाल बन्ने थिएन के। त यो समस्या समाधान नहुनुको कारण के त?
यो ग्यापिङ कति मान्नुहुन्छ? जसरी गणतन्त्र आइसकेपछिका शासनले गर्न सकेन कि राजतन्त्र हुँदै भएन?
म आउँछु त्यसमा। अब त्यो 104 वर्षको राणा शासनलाई त अब दोष दिएर त भएन नि, यहाँसम्म कि राजतन्त्रलाई दोष दिएर पनि हुँदैन।
हजुर।
46 सालपछि त लोकतन्त्र आयो हाम्रो देशमा नि त, 46 सालपछि लोकतन्त्रदेखि लिएर गणतन्त्रसम्म आयो नि त।
एकदम। हो।
यो 35 वर्षको अवधि हो नि त। यो 35 वर्षको अवधि हामीले जिम्मा लिनुपर्छ के। यो 35 वर्षको राजनीतिले जिम्मा लिनुपर्छ। यो 35 वर्षको राजनीतिले राम्रोसँग काम नगरेकोले देश यहाँ पुग्यो। देश राम्रो भएको भए यो जस पनि यो 35 वर्षका शासन गर्ने राजनीतिक दल र नेतृत्वले त्यो जस पाउँथ्यो, तर राम्रो नभएकोले त्यो अपजस पनि लिनुपर्छ के, जिम्मा लिनुपर्छ, मैले लिनुपर्छ।
जिम्मा लिनेको।
मैले त्यो भने त मैले के भने यो 35 वर्षमा आवत समस्याहरूको समाधान राज्यले गरिदिएको भए, यहाँ शासकले गरिदिएको भए, यहाँ नेतृत्व लिने राजनीतिक दलहरूले गरिदिएको भए समस्याको समाधान हुन्थ्यो होला। र भएपछि यतिका फ्रस्ट्रेसन जनतामा, यतिका वितृष्णा आजको दिनमा जुन जागिरहेको छ त्यो जाग्ने थिएन, होइन?
हो।
त यो समाधान नहुने कारण के त? अब त्यसमा जाउँ न, तपाईँ उठान जुन गर्नुभयो, म मधेसको राजनीति गर्ने व्यक्ति, मधेसवादी राजनीति गर्ने व्यक्ति, आज म जुन कुरा गर्दैछु त किन गर्दैछु?
हजुर हजुर। हो।
त्यो जुन यहाँको राइट हो, यो राष्ट्रव्यापी जुन यो सङ्घर्ष गर्नुपर्ने जुन अवस्था जुन देखा पर्यो, राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्ने जुन बाध्यता पर्यो, यो किन पर्यो त?
राष्ट्रिय स्तरमा उठ्नुभयो, देशव्यापी रूपमा लाग्नुभयो। हजुर।
एउटा मात्रै कारण हो। यो विभिन्न भेगका विभिन्न हाम्रा के अरे नेपाली नागरिकले आफ्ना आफ्ना समस्याहरू उठाए, तर आफ्नो ठाउँमा एक्लै एक्लै उठाए। एक्लै एक्लै उठाउँदाखेरि त्यो शक्ति नै निर्माण हुन सकेन, राज्यमाथि दबाब नै बनाउन सकिएन।
हो।
त्यत्रो मधेस आन्दोलन हामीले गऱ्यौँ, तीन तीनवटा ठुलो आन्दोलन, अन्तिम आन्दोलन 6 महिनेको आन्दोलन भएको थियो।
हो।
त्यस्तै आदिवासी जनजाति लिम्बुवान आन्दोलन भयो, विभिन्न नेवा आन्दोलन, विभिन्न विभिन्न आन्दोलनहरू भए नि, अधिकार पहिचानका लागि थरुहट आन्दोलन, विभिन्न आन्दोलन भए।
थारूले आन्दोलन गर्दाखेरि सबलाई जेल चलान गरिदियो, भयो नि त। त्यो लिम्बुवानमाथि गोली चल्यो।
हो।
भनाइको मतलब आदिवासी जनजातिले गर्दा पनि उही हाल भयो, कसैको चाहिँ ताकत बनेन, थरुवट गरे कसैको ताकत चलेन, मधेस गर्यो उसको पनि ताकत चलेन, ताकत निर्माण नै हुन सकेन। जुन ताकतमा राज्यलाई बाध्य गराएर देशको समस्या समाधान गराउन सकियोस् त्यो अवस्थामा देशलाई पुर्याउन सकिएन, राज्यमाथि दबाब बनाउन सकिएन। यो मेरो 35 वर्षको अनुभवबाट मैले के बुझेँ भने यसरी गरेर हुँदैन, यसरी गरेर कसैको पनि समस्या हल हुनेवाला छैन। यो देशको अधिकार पहिचान चाहने होस्, चाहे सभ्यता संस्कृतिको कुरा गर्ने होस्, चाहे सुशासन र समृद्धिको कुरा गर्ने होस्, यो देशमा जुनसुकै समस्याको लागि समाधानको लागि कुरा उठाउँदाखेरि छुट्टा छुट्टै एक्लै एक्लै लड्यो भने ताकत पुगिरहेको छैन, राज्यमाथि दबाब पुगिरहेको छैन। त्यसैले गोलबन्द हुनुपर्छ। समस्या समाधान नहुने कारण शक्ति निर्माण नभएको हो, त्यसको कारण छुट्टा छुट्टै के अरे सङ्घर्ष गरेको कारणले हो। त्यसैले अब छुट्टा छुट्टै सङ्घर्ष गर्नुहुन्न। र म मधेसको जुन राजनीति गरी, मधेस केन्द्रित जुन राजनीति गरिरहेको थिएँ, अब त्यो अनुभूति भएपछि यो राजनीति अब हुँदैन। अब चाहिँ यस्तो आन्दोलन गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ जहाँ मधेसको राजनीति, मधेसको सङ्घर्ष पनि होस्, आदिवासी जनजातिको सङ्घर्षको राजनीति पनि होस्, सभ्यता र संस्कृतिको सङ्घर्षको राजनीति पनि होस्, सुशासन र समृद्धि चाहने सङ्घर्षको राजनीति पनि होस्, सबै गोलबन्द हुनुपर्छ। र त्यसको नाम हामी राष्ट्रिय मुक्ति क्रान्ति भनेर नामकरण गऱ्यौँ। यस्तो क्रान्ति जसमा सबै मुभमेन्ट चाहिँ समाहित होस् र गोलबन्द भएर हामी यो देशको यावत समस्या समाधान हामी गोलबन्द भएर समस्या के अरे सङ्घर्ष गऱ्यौँ भने त्यो सङ्घर्षले ताकत निर्माण गर्छ र त्यो ताकत निर्माण भएको अवस्थामा मधेसको समस्या पनि हल हुन्छ, आदिवासी जनजातिको समस्या पनि त्यो ताकतले हल गर्छ, थरुवटको समस्या हल गर्छ, दलितको समस्या हल गर्छ, मुस्लिमको हल गर्छ, सुशासन समृद्धिको, सभ्यता संस्कृतिको आवाज उठाउने सबैको समस्या समाधान हुन्छ। त्यो समाधान हुने एउटा मात्रै कारण के हुन्छ भने सबै गोलबन्द भएपछि ताकत निर्माण हुन्छ, एकतामा ताकत हुन्छ र राज्यलाई धेरै दबाब पर्छ, राज्यलाई सहज पनि हुन्छ। म त भन्छु सहज पनि हुन्छ राज्यलाई। त्यसैले किनभने राज्य पनि डिभाइड एन्ड रुल गरेन हो, हामी छुट्टा छुट्टी आन्दोलन गरिदिँदाखेरि उसलाई पनि सहज भएको नि त। डिभाइड एन्ड रुल भएमा छुट्टा छुट्टी आन्दोलन गर्यो, कसैको ताकत पुगिरहेको छैन, अनि एकको चाहिँ अर्कोलाई देखाएको छ, कन्ट्राडिक्ट सम्झौताहरू गरेको छ, त यी विगतमा देखिएको हो। त्यसैले जुन राष्ट्रिय मुक्ति क्रान्ति जुन प्रारम्भ भएको हो त्यसमा मधेस आन्दोलन समेत समाहित हो, आदिवासी जनजाति आन्दोलन समेत समाहित हो, सबैको आन्दोलन समाहित भएकोले अब यो चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति राष्ट्रिय स्तरमा नै यो सबै समस्यालाई एकताबद्ध गरेर यो देश नेपाल सबै नेपालीको लागि बन्नुपर्छ। यो एकल देश होइन के पृथ्वीनारायण शाहले नै निर्माण गर्दाखेरि यो चार वर्ण छत्ती जातको साझा फुलबारी भनेको थियो। साझा फुलबारी बनाउने काम चाहिँ बाँकी नै रहेछ, साझा फुलबारी भएन। यहाँको शासन र संविधानले साझा फुलबारी सम्पूर्ण नेपालीलाई समेट्ने गरी जुन शासन र संविधान बनाउनु पर्ने र गर्नुपर्ने त्यो चाहिँ गर्न सकेन। अब यो राष्ट्रिय मुक्ति क्रान्तिले जुन नेसन बिल्डिङ प्रोसेस जुन काम बाँकी रहेको हो त्यो प्रोसेसलाई, त्यो प्रक्रियालाई पुरा गर्छ र नेपाल सबै नेपालीको लागि जुन बनाउने जुन सदिच्छा हो नेपाली जनताको, त्यसमा चाहिँ यो राष्ट्रिय मुक्ति क्रान्तिले योगदान पुर्याउँछ। त्यसैले अहिले जुन गतिविधि, जुन मुभमेन्ट, अभियान, सङ्घर्षको जुन यहाँले अवस्था देखिराख्नु भएको छ त्यो चाहिँ देश राष्ट्रिय स्तरमा देशव्यापी भइरहेको छ, खालि मधेसमा होइन कि देशव्यापी भइरहेको छ।
नेता स्तरको वितृष्णा जनतालाई, नेता स्तरलाई नै उनका माग मुद्दा सम्बोधन उठाइदिने, तर सत्तामा गएपछि नेतालाई नै सम्बोधन नगरिदिने, पछि उनै जनताको भावनालाई फेरि आन्दोलनमा परिणत गर्न खोज्ने। मैले भन्न खोजेको के हो भने यहाँले जुन उठाउनु भएको क्रान्ति र अभियान जुन छन्, जुन देशव्यापी रूपमा अगाडि बढाउन खोज्नु भएको छ, त्यो सम्भव पनि कसरी देख्नुहुन्छ, त्यो सम्भव पनि कसरी छ? यही राज्य सत्ताको नेतृत्व, जसरी तपाईँले शासन सत्ता भन्नुभयो, शासन सत्ता र नेतृत्वकर्ताको विषयमा या नेतृत्वकर्तामाथि तपाईँले आरोप लगाउनुभयो, नेतृत्वकर्ता भनेको के हो? प्रधानमन्त्री, ती उही केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई लगायतका यी व्यक्ति नै सधैँ नेतृत्व गरेको, यो सबैसँग तपाईँको सहकार्य भएकै हो। यी सबलाई पनि थाहा पनि छ, जनता व्यापक वितृष्णामा छ।
बिल्कुल।
भनेपछि सत्तामा गइसकेपछि नेता के हुँदो रहेछ? एकदम जनतालाई जे गर्दा नि भयो टाइपको हुन्छ र?
अब के छ भने मैले अनुभवै गरेको, एकदम बिल्कुल ठिक भन्नुभयो शिवजी। कस्तो छ भने मेरो 35 वर्षको अनुभव कस्तो रह्यो, सडकको अनुभव पनि मलाई छ, सदनको पार्लियामेन्टको पनि अनुभव छ र सरकारको पनि अनुभव राम्रोसँग छ।
सबै मोर्चामा गएर यी कुराहरू राख्दाखेरि के हुँदो रहेछ भने मैले देखेको हो, मैले भोगेको हो।
हो हो हो।
सडकमा सङ्घर्ष गर्दाखेरि लाठी खानु परेको छ, मारेर फालिदिएको यो
उही सहकर्मी हुन्छ, तपाईँकै सहकर्मी हुन्छ, जुनसँग तपाईँले सरकार चलाउनुहुन्छ त्यही सहकर्मी हुन्छन्।
त्यही त आखिर ऊ त शासक न भयो।
हजुर।
सडकमा भएको बेला कुनै बेला सहकर्मी रहेकाले नै लाठी चलाएर मारेर फालिदिने काम यही विराटनगर नाकामा मलाई गरेकै थियो।
हो।
सडकमा हुँदा यी सहकर्मीले लाठी प्रहार गरेकै हो, गोली प्रहार गरेर हाम्रा कतिपय आन्दोलनकारीले शहीद बनाएकै हो। पार्लियामेन्टमा हुँदाखेरि पार्लियामेन्टको रोस्टमबाट भनेकै यी सहकर्मीलाई भनेको हो, ए के गरेको हो त। यहाँसम्म लास्ट पार्लियामेन्टमा भने कि यो राष्ट्रघाती, मैले भने नि त्यो राष्ट्रघाती देश बेचुवालाई त्यो टुडी खेलमा झुन्ड्याइदिनुपर्छ।
हो हो
यहाँसम्म निर्दयी कुरा हो, यो त कठोर कुरा हो नि त।
हो हो।
तर यहाँसम्म पनि भन्नु पर्यो। भनेको मतलब अधिकार पहिचानका सवाल त हजारौँ पटक त पार्लियामेन्टको रोस्टमबाट मैले प्रयोग गरेको। मधेसी आदिवासी जनजाति लगायतका सवालहरू, देशको आर्थिक समस्या, विभिन्न समस्याहरू त्यो रोस्टमको प्रयोग गरेको। र त्यो सहकर्मी जो 35 वर्षमा यी काङ्ग्रेस एमाले माओवादीका सहकर्मीको अगाडि नै भनेको हो, as a parliamentarian, as a सांसद मैले अभिव्यक्ति दिएकै हो। र यहाँसम्म कि सरकारमा गएर पनि त्यो चार दिवारीमा एक त बडा अप्ठ्यारो हुन्छ, सरकारी चार दिवारी भनेको त्यो बडा त्यो एकदम नस्लीय चिन्तन सोचले भरि भराउँछ त्यो के त्यो
हो। त्यो पनि मजा लाग्ने रहेछ, सत्तामा गइसकेपछि मजा आउँदो रहेछ, त्यो सबै कुरा बिर्सेर।
त त्यहाँ मजा त सत्ता त आफ्नै उसको चार्म त आफ्नो ठाउँमा छ, तर त्यहाँ गएर पनि मैले कस्तो अनुभव गरेँ भने एक त त्यहाँ सङ्घर्ष गर्न अप्ठ्यारो हुँदो रहेछ, के अरे सरकारी मतलब सरकारको प्लेटफर्ममा सीमामा बाँधिन्छ, धेरै बाध्यता हुन्छ, राज्यको मन्त्री भन्छ त्यो देशको मन्त्री हो तिमी किन बोलिस् भनेर भन्दो रहेछ के, मर्यादा हुन्छ, त्यो अप्ठ्यारो हुन्छ।
सीमामा बाँधिन्छ, पदीय सीमा हुन्छ, बाध्यता हुन्छ, मर्यादा हुन्छ। ओके।
तर पनि त्यहाँ पार्लियामेन्ट सरी सरकारको क्याबिनेटमा मैले कुरा उठाउँदाखेरि यही फेस गर्नु पर्यो, तपाईँ त मन्त्री होइन, तपाईँ फलानु कुरा मात्रै उठाउने, त यो उठाउन मिल्दैन भनेर पनि फेस गरेको मैले पार्लियामेन्ट के अरे सरकारको क्याबिनेटमा हुँदाहुँदै म सम्झिन्छु अहिले पनि, म पहिले जहिले पनि भन्ने गरेको छु, घनघोर विरोधी केपी ओली जो मधेस आन्दोलनका लास्ट टाइम एकदम महाघनघोर विरोधीको रूप भूमिका थियो, म उहाँको क्याबिनेटमा लास्ट क्याबिनेटमा पुगेको थिएँ क्या, उप प्रधानमन्त्री भएर गएको थिएँ नि केही समयको लागि।
ए ओके। हो हो, रिसेन्टली प्रधानमन्त्री नै भएर बस्नुभएको थियो। हो हो।
त त्यहाँ पनि मैले त्यो उप प्रधानमन्त्रीको त्यो जो कुर्सीमा बसेर मैले त्यो भन्ने प्रयास गरेँ। बस्ने बित्तिकै मिडियाले सोधेको थियो, तपाईँ जस्तै मिडियाले, अब उप प्रधानमन्त्री बन्नु अब के गर्नुहुन्छ, के एजेन्डा हो तपाईँको? अनि मैले भने अब त यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ, यो देश नेपाली सबै नेपालीको यो देश हो, यो देश एकल होइन बहुराष्ट्रिय राज्य हो, बहुराष्ट्रिय राज्यको लागि राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ र त्यही त्यसको तयारी गर्छु भनेर भन्दाखेरि रुचाएन नि त, नस्लवादीहरूले रुचाएन के।
हो, मैले ठ्याक्कै यही विषयमा मैले एउटा जोडिहालेँ यहाँलाई। जसरी यो राष्ट्रिय मुक्ति क्रान्तिको आन्दोलनमा लाग्नुभएको छ, राज्यले पचाउँछ कि पचाउँदैन भन्ने किसिमले या राष्ट्रले पचाउँछ कि पचाउँदैन भनेपछि मधेस बेस राजनीति गर्नुभएको यहाँले यहाँका धेरै सहकर्मीहरू पनि छन्। जसरी कि सुरुवाती चरणमा मधेसबाट माथि उठेर राष्ट्रिय राजनीतिकमा जानुपर्छ भने उपेन्द्रजीको हाल हेर्नुहोस्, त्यसपछि महन्तजीको आफै हाल हेर्नुहोस्, तपाईँ आफै पनि महन्तजीसँग सहकर्मी भएर माथि उक्लिन खोज्दाखेरि त्यो पार्टीको हाल हेर्नुहोस्। अहिले सीके राउजी माथि जानुभयो, एउटा सांसदले हटाउन लछार पछार छ, उनलाई हटाउन उहाँले गाह्रो छ। यो माथिको लोभले यो भएको जनाधार पनि तपाईँहरू किन बर्बाद पार्न खोजेको?
कस्तो छ? No no no, sorry sorry sorry, दोकानदारी चलाउने होइन के।
हजुर हजुर हजुर।
तपाईँ जति जे भनिराख्नु भएको छ त्यो सबै टेस्ट भइसक्यो, त्यो सबै फेज पार गरिसक्यो, जति नाउँ तपाईँ लिनुभयो त्यो सबै प्लेटफर्म प्रयोग भयो र कुनै पनि प्लेटफर्म कुनै पनि तरिकाले त्यो चाहिँ सफलता हासिल गर्न सकेन।
हो हो।
यो त सत्य हो नि त।
हो त।
चाहे उपेनजीको नाउँ लिनुभयो, मोहन ठाकुरको नाउँ लिनुभयो, लगायत अरू पनि नाउँ सिकेर आउँछ, सबै टेस्ट हामीले 35 वर्षभित्र गरिसकेका हो के। अब के प्रमाणित भयो त दोकानदारी बाहेक अरू केही छँदै होइन।
नयाँ पार्टीलाई पनि तयार हो।
म त नयाँ पार्टी त
सीके राउतमाथि तास गरिएको हो नि त जनताले, नयाँ त हो नि त मधेसको राजनीतिमा।
नै, तर उही नि गोलचक्कर त हो। सीके राउजी पनि गोलचक्करमा मात्रै फस्नु भएको हो नि त। त्यसैले सबै गोलचक्करमा फसेका छन्, सबै शासन सत्ताको वरिपरि सबै घुमिरहेको छ। जति पोलिटिकल पार्टीहरू छन् यो देशका जति सबै पोलिटिकल पार्टी परिवर्तनको चाहना कसैले बोकेको छैन आजको दिनमा। काङ्ग्रेस, एमाले, माओवादी तीनवटा ठुलो पार्टी जो 90% जनमत होल्ड गरेको पार्टीलाई परिवर्तन चाहिएको छैन, उसलाई सत्ता चाहिएको हो।
उनका जनता पनि क्रान्ति गर्न त आउँदैन नि त।
र किन आउँदैन हेर्दै जानुहोस् न, आउँछ नि। जनता यति फ्रस्ट्रेसन व्यक्त गरिरहेको छ, कुन जनता हो त्यो? 90% जो समर्थन दिने काङ्ग्रेस, एमाले, माओवादीलाई, ती जनता त फ्रस्ट्रेसनमा छ, ती जनता त आक्रोशमा छन्।
हो,
अस्ति भर्खर हिजो अस्ति अमेरिकामा जाँदाखेरि त्यहाँ प्राइम मिनिस्टरलाई हुटिङ गर्ने अवस्था जुन बनाएको त्यो नेपाली होइन, नेपाली जनता होइन, उही काङ्ग्रेस, एमाले, माओवादीको होइन।
त्यही केपी ओली एक बखत त बाबुराम भट्टराईले पनि हुटिङ गराएको आरोप छ नि त।
त
भनेपछि आउँदो रहेछ नि त समय फर्की फर्की।
हो, भनाइको मतलब होइन त्यति एउटा प्रायोजित ढङ्गले हुनु एउटा कुरा हो, तर अहिले स्वयस्फूर्त छ क्या नेपाली जनतामा। अहिले सामान्य ढङ्गले तपाईँ लिन सक्नुहुन्न, स्वयस्फूर्त चाहिँ जनतामा फ्रस्ट्रेसन, आक्रोश छ, परिवर्तनको चाहना छ के। नम्बर 1, मैले भने काङ्ग्रेस, एमाले, माओवादी पनि परिवर्तनको लागि केही काम कुरा गरिरहेको छैन, यथास्थितिमा बसिरहेको छ, शासन सत्ताको कुरा गरिरहेको छ। र तपाईँ यो अर्को यो रवि लामिछानेदेखि लिएर मधेस केन्द्रित दलहरू जति भन्नुभयो, यो सबै सत्ताको इर्दगिर्द घुमिरहेको त हो, सत्ताको इर्दगिर्द परिक्रमा गरिरहेको, सत्तामा जाने वेटिङमा बसी, या त सत्तामा हो या वेटिङमा बसिरहेको छ। परिवर्तनको चाहना, जनताले खोजेको परिवर्तन, जनताले व्यक्त गरिरहेको आक्रोश, यसतर्फ कुनै पोलिटिकल पार्टीको ध्यान छैन, कुनै नेताको ध्यान छैन। त्यो त हेरिराख्नु भएको छ नि त। हो, त यो सबै एउटै बास्केटमा देखिएको छ। अब जनता चाहिँ अर्को अर्को बास्केटको तलासमा छ, सङ्घर्षको, आन्दोलनको तलासमा छ, क्रान्तिको तलासमा छ कि अब यो यावत समस्याको निकास कहाँबाट हुने हो, कसरी गर्ने हो। त यो राष्ट्रिय स्तरमा फेरि क्षेत्रीय स्तरमा मधेसले छुट्टै गरेर त्यो निकास गर्न सक्दैन, या कुनै पहाडमै कुनै एउटा पहिचानले गरेर हुँदैन,
भनेपछि एउटा सीमित भूगोलको समस्या अहिले राष्ट्रव्यापी बनेको छ।
सीमित भूगोलले पनि गर्न सक्दैन, सीमित समुदायले पनि गर्न सक्दैन, सीमित व्यक्तिले पनि गर्न सक्दैन। त्यसको लागि पनि एउटा टिम चाहियो, त्यसको लागि पनि भिजनरी टिम चाहियो, विचार भएको टिम चाहियो, समर्पित टिम चाहियो, र त्यो टिम हिमाल पहाड तराई मधेस समग्रमा चाहियो। त्यो चाहिँ समग्रमा सबै मिलाएर त्यस्तो एउटा मजबुत टिम चाहियो जो देशको जनताले खोजेको परिवर्तनलाई आत्मसात गरून्। र नो नो नो
भनेपछि देश प्रयोगशाला बनिरहोस्। 70 सालदेखि त राज्यमा कम्तीमा अस्थायी सरकार नै हो, कहिले पनि स्थिरता आएन देशमा, राज्य पनि सरकार पनि स्थिर भएन।
आउँदैन शिवजी।
अझै कति दिन प्रयोगशाला, कति दिन अब प्रयोगशाला भन्नु पर्ला रे देश?
ए सुन्नु, कस्तो छ भने यो अवस्थामा त आउने सम्भावनै छैन नि, कसरी आउँछ? तपाईँ जे रोप्नुहुन्छ त्यही फल्ने न हो।
हो हो।
यो देशमा जे रोप्यो त्यो फलिरहेको छ के। यो देशको निर्माण नै गलत ढङ्गले यो जुन यो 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 सञ्चालन जुन भयो, देश निर्माण 270 वर्ष पृथ्वीनारायण शाहले गरे, म अघि चर्चा गरेँ नि त। यो देश निर्माण हुँदाखेरि सबै पहिचानलाई मिलाएर देश निर्माण भएको, नेपाल निर्माण भएको नि त। नेपालको एकीकरण एकै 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 रोक्नुहोस्, सारा सबै राष्ट्रियताहरू मिलेपछि नेपाल बनेको हो के।
समीरजी, मैले यसमा जोडिहालेँ। हजुर। हो
त नेपाल त बन्यो, नेपाल बनेपछि पृथ्वीनारायण शाहले नि भने नि चार वर्ण साझा फुलबारी, तर साझा फुलबारी बनेन।
हो
यो साझा फुलबारी नबनेपछि त अप्राकृतिक कुरा भइगयो नि। प्राकृतिक कुरा थियो साझा फुलबारी बनाउने, तर साझा फुलबारी नबनाइकन शासन र संविधान बनाउन र चलाउँदाखेरि त्यो देश त स्थिरतातर्फ जाँदै जाँदैन नि।
हो
यो देशको अस्थिरताको कारण र देशसम्म यो सबै समस्या चाहिँ जिउँदो रहनुको कारण, सबभन्दा मुख्य कारण भनेको त्यो हो। नेपाल सबै नेपालीको लागि बनाइएन, सबै पहिचानको लागि बनाइएन। जुन आधारमा नेपालको निर्माण भयो सबै मिलेपछि नै नेपाल बन्यो नि, सबै पहिचान मिलेपछि नेपाल बनेको नि त। त सब मिलेपछि सबको पहिचान त मिटाइदिनु भएन नि, अधिकार त मिटाइदिनु। समस्याको जर त्यहाँबाट सुरु भयो के। त नेपाल यो तपाईँ भन्नुभयो नि के भन्छन् प्रयोगशाला, अरे कहाँ प्रयोगशाला, यसलाई प्रयोगशाला पनि भन्न मिल्दैन।
हो
यो त जानी जानी नेपाललाई दुर्गतितर्फ धकेलेको यहाँको शासक वर्गले। 104 वर्ष राणाहरूले धकेले, एकल शासन जहानिया शासन चलाएर, अनि 30 वर्ष राजा महाराजाले राजतन्त्र चलाएर वंशीय शासन चलाए। अहिले लोकतन्त्र गणतन्त्रमा पनि एकल शासन चलिरहेको छ। एकल राष्ट्रिय राज्यको चिन्तन सोचबाट नस्लीय मानसिकता बनाएका केही मुट्ठीभर नस्लवादीहरूले देशलाई, म भन्छु केपी ओली प्रवृत्ति भन्छु के, त्यो देशलाई बर्बाद गरिरहेको छ। यसबाट देशले मुक्ति पाउनुपर्छ के। यो मुक्ति पाउनलाई नेपाललाई एकल राष्ट्रिय राज्यबाट बहुल राष्ट्रिय राज्यमा परिणत गर्नुपर्छ। बहुल राष्ट्रिय राज्यको मान्यता अनुसार यहाँको शासन र संविधान बनाउनुपर्छ। बहुल राष्ट्रिय राज्य भनेको यही कुरा म उप प्रधानमन्त्री हुँदाखेरि बोल्दाखेरि देश विभाजन हुन्छ भनेर भनिदियो के यो केपी ओलीका।
बहुल राष्ट्रियताका विषय
बहुल राष्ट्रिय राज्य भनेको यो सबै पहिचानहरूको देश हो, त्यो मान्यताको आधारमा शासन गर, संविधान बनाऊ,
भनेपछि साझा फुलबारी यहाँको अर्थमा यो सबैको लागि समान रूपमा भन्नुपर्छ।
सबैको लागि यो देश बन्नुपर्छ, जुन बनेन।
हो।
अब यो बन्न नदिने यो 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 35, तपाईँले भन्नुभयो नि यो अवस्था देशमा कसरी पुग्यो, त मैले 104 वर्ष 30 वर्ष कुरा पनि गरेँ, म यो 35 वर्ष लोकतन्त्र कुरा पनि गर्दैछु। यो 35 वर्षमा जुन देशको यो हाल भयो, यो हाल बनाउने को त, यसको जिम्मेवार को त? राजेन्द्र महतो को जिम्मेवार हो? यो नेपाली जनताले त्यसको जवाब खोजिरहेको छ र त्यसलाई दण्डित गर्न पनि खोजिरहेको छ। 35 वर्ष यो देशमा शासन, सुन्नुहोस् पहिले पुरा कुरा सुन्नुहोस्, 35 वर्षमा यो देशमा शासन गर्ने, शासनको नेतृत्व गर्नेले जिम्मा लिनुपर्छ।
तर यो 35 वर्षको अवधिमा त हजुर।
तपाईँ साक्षी किनाराका सदर कुनै मन्त्री जन्त्री त कुनै अर्थ छैन के। त्यसैले 35 वर्ष यो देशमा दलीय आधारमा शासन भएको के, पार्टीले शासन गरेको, र कुन पार्टीले शासन गर्यो भने काङ्ग्रेस, एमाले, माओवादी, यो तीनवटा पार्टीले शासन गरेको, नेतृत्व दिएको के। र यो 35 वर्षमा देशको अवस्था जुन नाजुक भएको छ, जुन देशको जनता समस्याको समाधान भएन र अवस्थाबाट जनता आजित भएको छ, फ्रस्ट्रेसनमा आएको छ, आक्रोशित व्यक्त गरिरहेको छ, त्यसको जिम्मा त लिनु पर्यो, जसले बिगारूले जिम्मा लिनुपर्छ।
ओके।
त त्यो यो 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 काङ्ग्रेस, एमाले, माओवादीमा भन्दैछु नि, त यिनीहरूको चिन्तन सोचमा परिवर्तन आएन के। त्यो चिन्तन सोचमा परिवर्तन आउनुपर्छ, त्यो चाहिँ आइरहेको छैन। त्यो चाहिँ त्यो चिन्तन सोचमा परिवर्तन नआएकोले समस्याको समाधान पनि भएन। अब समस्या समाधान हुन्छ कसरी त? एउटा मात्रै उपाय हो के। नेपालमा कस्तो छ भने दुनियाँमा नै हुन्छ, नेपालमा त ज्यादा हुन्छ। यहाँ तक बिना सङ्घर्षको, बिना आन्दोलनको नेपालमा सिनको एउटा पनि केही परिवर्तन भएको छैन। सानो सानो कुराको लागि पनि सङ्घर्षै गर्नुपर्ने, आन्दोलनै गर्नुपर्ने। र यो त ठुलो कुरा म गर्दैछु, यो त जुन कुरा हो जनताको, नेपाल सबै नेपालीको लागि बन्नुपर्छ, त्यो आधारमा शासन र संविधान बनाउने र चलाउने, यो त ठुलो कुरा हो, जनताको सरोकारको विषय हो नि त।
हो।
सब यहाँको सभ्यता संस्कृतिको रक्षा हुनुपर्छ, यहाँ के के सभ्यता ल्याउन खोजिएको, हाम्रो आफ्नै धनी संस्कृति सभ्यता हो, त्यसलाई रक्षा गर्नुपर्ने, सम्वर्धन, त्यहाँबाट स्वदेशवाद ल्याउनु पर्ने हो।
हो।
बहुल राष्ट्रिय राज्यको मान्यता, स्वदेशवादको मान्यताबाट शासन चलाउने हो। सामुदायिक समाजवादको आधारमा समुदाय बेस यो देश हो के, त्यो आधारमा देशको अर्थव्यवस्थालाई अगाडि बढाउनु पर्ने हो। यो देशको इकोनोमीलाई, देशको अर्थव्यवस्थालाई यो म भन्ने गरिरहेको छु के, यो 40 बिलियन अरबको जुन अर्थ हो, अर्थव्यवस्था, त्यसलाई कसरी कै गुणा अगाडि बढाउने, त्यसको रणनीति बनाउनु पर्छ। यी सम्पूर्ण कुराको लागि यो देशमा सङ्घर्ष नगरिकन हुँदै हुँदैन। र त्यो सङ्घर्ष पनि एकताबद्ध भएर गोलबन्द हुनुपर्छ। छुट्टाछुटी गरेर नेपाली जनताले दुःख मात्रै पाउँछ के, शहादत मात्रै हुन्छ। त्यसैले त्यो गर्नुहुन्न। त्यो विगतमा गऱ्यौँ हामी 35 वर्ष त्यही राजनीति गऱ्यौँ, छुट्टाछुट्टै सङ्घर्ष आन्दोलन गऱ्यौँ, जनताले पनि दुःख पायो, राज्यले पनि डिभाइड एन्ड रुल गर्यो, केही पनि दिएन। अब गोलबन्द भएर हामी सबै एकताबद्ध भएर यो देशमा सङ्घर्ष गर्नुपर्छ, शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ। शान्तिपूर्ण आन्दोलन गरेर यो राज्यलाई दबाब दिनुपर्छ। यो चिन्तन, यो औपनिवेशिक चिन्तन सोच राख्ने माथि आफ्नै देशको जनतालाई
कति समय लाग्ला अब यो आन्दोलनलाई तहमा पुर्याउन या आन्दोलनको बिगुल फुक्न तपाईँ कति समयलाई कोर्नु भएको छ?
यो त मलाई के लाग्छ भने 84सम्म यो जान दिनु। 84 भनेको यिनीहरू काङ्ग्रेस एमाले माओवादीको भन्छ नि 84 मिसन, के अरे मिसन 84, त फेरि पनि मिसन 84मा सत्तामा आउँ, शासन गरौँ, त्यो नै यिनीहरूको मिसन हो, उही प्रवृत्ति हो।
मिसन 84। फेरि उही प्रवृत्ति।
त्यो मिसनलाई फेल गरिदिनुपर्छ के। त 84 भन्दा पहिले नै यो आन्दोलनलाई, यो मुभमेन्टलाई, यो राष्ट्रिय मुक्ति क्रान्तिलाई अगाडि बढाइदिनुपर्छ। र त्यसको लागि हामीले के सोच्यौँ भने अहिले राष्ट्रिय मुक्ति क्रान्तिको चाहिँ अभियानको चरण हो। यो अभियानको चरण हामी पार गऱ्यौँ। अब अभियानको चरण पार गरिरहेको अवस्थामा यसलाई के भन्छ, यो सङ्घर्ष र विद्रोहको चरणमा हामी जानुपर्छ मङ्सिरपछि। तर त्योभन्दा पहिले सङ्घर्ष र विद्रोहमा जाँदाखेरि पोलिटिकल फोर्स चाहिन्छ, पोलिटिकल पार्टी चाहिन्छ। अभियान चाहिँ सङ्घर्षमा जानु हुँदैन, जान अप्ठ्यारो हुन्छ।
त पोलिटिकल पार्टी चाहिन्छ, जिम्मेवार भएर देश र जनतालाई बताउनुपर्छ यो पोलिटिकल पार्टीले चाहेको के, हाम्रो मागहरू के हुन्। त हामी अब यो पार्टीको रूपमा अभियानलाई, राष्ट्रिय मुक्ति क्रान्ति अभियानलाई पार्टीको रूपमा कन्भर्ट गर्ने, रूपान्तरण गर्ने भनेको राष्ट्रिय मुक्ति क्रान्ति नेपाल नामक राजनीतिक दलको रूपमा परिवर्तन गर्ने अभियानमा के अरे प्रक्रियामा हामी गइसकेका छौँ। अब यो पार्टी निर्माण
यो प्रक्रिया सक्ने बित्तिकै तपाईँ अर्को अब कार्यक्रम र योजना अघि सार्नुहुन्छ।
अब त्यो भएपछि
मैले ठ्याक्कै यहाँ एउटा थपेँ, प्रश्न एउटा थपेँ। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्ति नेपाल पार्टी पनि संहिता, पहिचान, समावेशी, समानुपातिक र जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको मुद्दा गर्ने, महन्त ठाकुर पनि त्यही, त्यसपछि उपेन्द्र यादवजीको पनि त्यही, सीके राउतको त्यही। यदि मुद्दा समान छन् भन्ने व्यवहार समान हुन सकेन र एक ठाउँ एउटा यो एक ठाउँबाट किन आउन सकेन त उहाँहरू?
अब कस्तो छ भने अब कस्तो फेरि तपाईँ कहाँ गएर कुन भाषामा फसाउनु हो फेरि?
हजुर, मुद्दा त सबैजनाको उही हो।
म भन्छु सुन्नु, नो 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 नो, मुद्दै छैन के, टायर रिटायर र रिजेक्टेड मालहरू भइसक्यो, सब टेस्टेड भइसक्यो।
हजुर, ए ओके।
म भने कोही मुद्दै छैन, मुद्दा एउटा मात्रै छ। जति नाउँ लिनुभयो सबैको एउटा मात्रै मुद्दा छ। कहाँ छ मधेसको मुद्दा र जनजाति आदिवासी थारूको केही मुद्दा छैन, मुद्दा एउटा हो, गोल चक्कर हो, सत्ता, शासन, सरकार। सरकार बाहेक अरू के मुद्दा छ त्यहाँ? सरकारमा जाने त्यो जति नाउँ लिनुभयो सरकारको मुद्दा बाहेक अरू के मुद्दा छ? जनताको अधिकार पहिचानको मुद्दा छ त्यहाँ। अनि तपाईँ के कुरा गर्नुभयो त? यो त गोलबन्द हुने, कोसँग गोलबन्द हुने? एजेन्डै छैन, मुद्दै छैन। उसको एजेन्डा र मुद्दा भनेको शासन र सरकार मात्रै सत्ता हो के? त्यो सबै
अन्तिम पडाव स्थल भनेको सत्ता हो।
अधिकार प्राप्त त्यो त 35 वर्षको अनुभवबाट मैले भनिरहेको छु नि त।
हो हो।
अब त्यो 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 हिसाबले हुँदैन के, त्यो चाहिँ चिची पनि पावा पनि हुँदैन के। त्यो जति मधेस केन्द्रित कुरा गर्नुभयो या इभन काङ्ग्रेस, एमाले, माओवादी, रवि लामिछाने समेतको म सबै पुरै पोलिटिकल पार्टी कुरा गर्दैछु, सबै या त सत्तामा हो या सत्तामा जाने लाइनमा बसिरहेको छ। जनताको जुन सवाल हो त्यो उठाए कहाँ हो र? त्यो पार्टीहरू सरकारी पार्टी भइसक्यो, सरकार सत्ताको इर्दगिर्दमा बस्ने भोग गर्ने पार्टीको रूपमा जो मधेसका पार्टी हो चाहे राष्ट्रिय पार्टी बनाउँदा होस्, त त्यो अवस्थासँग त कहाँ गोलबन्द हुन्छ? के को गोलबन्द हुन्छ? एजेन्डा भनेको मैले भने नि, एजेन्डा भनेको र एजेन्डाको समाधान दुईटै कुरा हो। एजेन्डा भनेको सबै एजेन्डालाई एक ठाउँ मिलाउने हो।
हो।
फेरि मधेसको एजेन्डालाई छुट्टै, हिमाल पहाडका एजेन्डा छुट्टै, आदिवासी जनजाति एजेन्डा छुट्टै, बाहुन छेत्रीको एजेन्डा छुट्टै राखेर हुँदैन। सब एजेन्डा एक ठाउँमा राख्ने र एक ठाउँमा राखेपछि मिलेर सङ्घर्ष गर्ने, सङ्घर्ष भएपछि दबाब एउटा शक्ति निर्माण हुन्छ, त्यो शक्तिबाट सबैको समस्या समाधान हुन्छ, त्यो शक्तिबाट हुन्छ के। त्यसैले त्यो काम गर्ने हो के। त्यसैले त्यो चाहिँ अहिले भएको राजनीतिक दलसँग कुनै प्रकारको सहकारको अवस्था छैन, किनभने उसको एजेन्डै शासन सत्ता हो के।
फरक छ।
त्यसैले तपाईँको जुन जिज्ञासा हो त्यो जिज्ञासाको यसरी हामीले बुझ्नुपर्छ। त्यसैले यसमा त जनता आउने हो के, यसमा पिपुल आउने हो, यसमा सङ्घर्ष आन्दोलनकारी जमात आउने हो, जनता आउने हो। यो राष्ट्रिय मुक्ति क्रान्ति भनौँ जुन सङ्घर्ष, जुन जोइन्ट सङ्घर्षको कुरा, हिमाल पहाड तराई मधेसका अधिकारवादी, पहिचानवादी, सभ्यता र संस्कृतिको रक्षा गर्ने र सुशासन र समृद्धि चाहने जमात आउने हो के, त्यहाँ युवा पिँढी आउने हो के। त्यो
युवा पिँढी त सबै विदेशमा छन्।
होइन, बाँकी पनि युवा पिँढी छ नि त, विदेशमा भएको युवा पिँढीको पनि योगदान हुन्छ नि त, त्यहीबाट युवा पिँढीले योगदान गर्छ नि त, त्यहीबाट आफ्नो आम बाउलाई भन्छ नि त, यो हाम्रो भविष्यको लागि यो आन्दोलन हो, यो आन्दोलनमा सहयोग गर्नुपर्छ भनेर भन्छ नि त, त्यहीबाट योगदान हुन्छ नि। र नेपालमा पनि छ नि, केही त बाँकी छ नि। त्यसैले युवा पिँढीले र यो नयाँ जमातले गर्ने हो, यो शासन खोज्ने, कुर्सी खोज्ने, सरकार खोज्ने जमातले यो सङ्घर्ष गर्दैन। त्यसैले त्यो चाहिँ यो नयाँ ढङ्गबाट हुन्छ पुरै।
पार्टी गठन भयो 2084 सम्म यहाँ चुनाव पनि लड्नुहुन्छ होला सम्भवतः। पार्टी गठन भइसकेपछि शक्ति आर्जन गरेपछि त अभियानलाई या पार्टीलाई या तपाईँको शक्ति आर्जन भइसकेपछि जाने त सत्ता होला।
कस्तो छ भने शक्ति आर्जन भएपछि पहिलो काम हुन्छ जुन उठाएको सवाल हो नि, जो 35 वर्षमा समाधान भएन या
भएन त्यो विषयको समाधान, त्यसको लागि त पनि त सत्ता चाहिन्छ होला।
270 वर्षमा भएन, त पहिलो काम हो त्यो समस्याको समाधान गराउने।
हो।
त्यो समस्या समाधान कसरी हुन्छ त्यो मेकानिजम अपनाउनु पर्छ। सत्तामा सरकारमा गएर पनि समस्या समाधान हुन्छ, बाहिर बसेर पनि समाधान हुन्छ। तत्कालीन अवस्थामा के रणनीति अपनाउने हो त्यो रणनीति अपनाइन्छ त्यति बेला। तर मुख्य के भने विगतमा समाधान हुन नसकेका समस्या समाधानको लागि यो सङ्घर्ष हुने हो। यो राष्ट्रिय मुक्ति क्रान्ति भनेको त्यसको लागि हो। त मूल एजेन्डा भनेको त्यो हो। मूल एजेन्डा सत्ता र सरकार होइन, मूल एजेन्डा त्यो समस्याको समाधान गर्ने हो।
होइन।
त्यसको लागि के के गर्नुपर्छ सबै गर्ने, त्यो रणनीतिका साथ अगाडि बढ्नुपर्छ।
भनेपछि त्यो समयमा जनताले जे माग गर्छ हामीले त्यसै हिसाबले बढ्ने होला।
होइन, त्यति बेला त आफ्नो शक्ति, त्यति बेला त शक्ति जेनेरेट भएको हुन्छ होइन। अग्ला जो हो, जो अगाडि जो शासक भनौँ नि, त्यसको अवस्था के हो, त्यसले कसरी सेटल गर्न खोजेको हो, यो समस्याको समाधान कसरी गराउन खोज, हामीले यो आन्दोलनले जुन समस्याको समाधान गराउन खोजिरहेको छ, त्यति बेला हामी जुन जो समाधान गराउन खोज्छौँ उसले कसरी कुन हिसाबले यो यसलाई रेस्पोन्स गर्छ, त्यो हिसाबले हाम्रो रणनीति बन्छ नि। त्यति बेला अझ थप दबाबको आवश्यकता पऱ्यो भने फेरि थप दबाब उ गर्नुपर्छ क्या।
यदि सन्धि सम्झौता भयो भने त जनताले फेरि सन्धि सम्झौता धेरै देखिसकेका छन्।
यो त होइन, सन्धि सम्झौताले त यस्ता यो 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 त कति यो देशमा त कति सम्झौता भयो, कति सम्झौता भयो, मधेससँग भयो, आदिवासी कति त सम्झौतामा गएर टुङ्ग्याउने यो त यो अहिलेसम्म त्यही देखिएको छ नि त।
हो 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 हो।
त्यसबाट पाठ सिक्नुपर्छ नि त। 35 वर्षमा त्यो पनि त सिकेका हौँ नि त हामीले। यो राष्ट्रिय मुक्ति क्रान्तिले त्यो अनुभव हासिल गरेर राजेन्द्र महतो यहाँ पुगेको हो के। त्यसैले के सम्झौताहरू हुन्छ र के कसरी जनतालाई ठगिने काम हुन्छ त्यो राम्रोसँग बुझेका हौँ हामीले। त्यसै राष्ट्रिय मुक्ति क्रान्ति त्यो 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 अवस्थाबाट बिल्कुल सजग र सतर्क रहेर काम गर्नुपर्छ नि त। हेर्नुहोस् कस्तो भने कमजोर भएको अवस्थामा यी कमजोर आन्दोलनले सम्झौतावादी परस्तवादी नीति लिन्छ के। कमजोर आन्दोलनले त्यो चाहिँ त्यसैले कमजोर आन्दोलन गर्नु हुँदैन, कमजोर आन्दोलन नगर्ने। यो सबै मिल्ने कारण चाहिँ मजबुत आन्दोलन, बलियो आन्दोलन गर्नलाई नि मिल्ने कुरा गरे हो नि त। र यो मुभमेन्ट बलियो मुभमेन्ट हुन्छ के। यो मुभमेन्ट धेरै ताकत भएको मुभमेन्ट हुन्छ। नेपाली जनता, सबै नेपाली जनताको ताकत हुन्छ, त्यसलाई दबाउन पनि मिल्दैन। त्यसलाई यो फलानुको आन्दोलन, जसरी मधेस आन्दोलन गर्यो, यो भारतको आन्दोलन भनिदियो नि त, यो साम्प्रदायिक आन्दोलन, यो विखण्डनवादी हो, यो आदिवासी जनजातिले भने यो जातीय आन्दोलन गर्यो भनेर भन्छ नि त, थरुवट आन्दोलन गर्यो यसलाई जेल चलान गरिदियो नि त भनेर त्यो गर्न पाउँदैन के। बलियो आन्दोलन सबै गोलबन्द भएपछि त्यो बलियो आन्दोलन हुन्छ के, त्यो नेपाली जनताको आन्दोलन हुन्छ र कुनै प्रकारको आरोप लगाउन मिल्दैन। विशुद्ध नेपाली जनताको त्यो चाहिँ त्यो शक्ति निर्माण हुने हो त्यहाँ के। र त्यो शक्तिले चाहिँ यो नस्लवादी चिन्तन सोचलाई अपनिवेश
फरक र पृथक धारमा आउनुभयो। नेपाली कङ्ग्रेस र एमालेको
यो त नआइकन भएन नि त। यो त घिसे, यो त यो परम्परागत हिसाबले त हुँदैन के।
ट्रेडिसनल कन्सेप्टबाट बाहिर आउनुभयो भन्न खोजेको, अब नयाँ नयाँ सिराबाट अगाडि हो।
त्यो त बाहिर आउनै यो बाध्यता हो, मजबुरी हो, बाध्यता हो।
अनि यो नेपाली कङ्ग्रेस र एमालेको गठबन्धनलाई कसरी हेर्नुहुन्छ?
यो त स्वार्थको गठबन्धन हो नि त, सत्ताको लागि, कुर्सीको लागि।
बाँकी सानो सानो दलले बार्गेनिङ गरेर ठुलो ठुलो दल मिल्नुपर्ने बाहेकको विकल्प थिएन भनेर त आयो नि त।
ठिकै हो त यो त साना साना पार्टीले स्वार्थको लागि बार्गेन गर्यो, हामी दुई ठुला पार्टी मिलेर आफ्नो स्वार्थ पुरा गरौँ, त्यो स्वार्थको बार्गेनिङ हो, स्वार्थको चाहिँ मित्रता हो, स्वार्थको दोस्ती हो, स्वार्थको लागि, सत्ताको लागि, त्यति हो। अरू केही देश र जनताको लागि गठबन्धन होइन।
तपाईँले जनता र देशलाई सम्बोधन गर्दाखेरि के भन्नुहुन्छ?
म एउटै कुरा भन्छु, नेपाल सबै नेपालीको लागि बनाउने जुन प्रक्रिया बाँकी छ, नेसन बिल्डिङ प्रोसेस जुन बाँकी हो, त्यसलाई हामी सबै नेपाली मिलेर पुरा गर्नुपर्छ। नेपाल सबै नेपालीको लागि बनाउनुपर्छ। हिमाल, पहाड, तराई, मधेसमा बस्ने बाहुन, छेत्री, आदिवासी जनजाति, मधेसी, थारू, दलित, मुस्लिम, यो देश सबैको देश हो र सबैको नेपाल हो। हामी यो देशको शासन र संविधान यस्तो निर्माण गरौँ जसबाट सम्पूर्ण नेपालीले अपनत्व हासिल गर्न सकोस्। र यो देश जुन रसातलमा पुर्याइएको हो, देशको के भन्छ, देशको आर्थिक अवस्था जर्जर भयो, अधिकार पहिचान पाएन, सुशासन समृद्धि आएन, सभ्यता संस्कृतिमा आक्रमण भइरहेको, यो सबबाट जोगाउनलाई हामी गोलबन्द भएर एकचोटि सङ्घर्ष गरौँ र मिलेर देशको यावत समस्यालाई समाधान गरौँ र देशलाई सुखी सम्पन्न भन्छ नि, एउटा समृद्ध नेपाल निर्माण गर्नु र अधिकार पहिचान सहितको सबै नेपालीले आत्मगौरव महसुस हुने नेपाल बनाऊ के।
सुखी नेपाल।
र त्यो सबै नेपालीको लागि बनेपछि त्यो आत्मगौरव महसुस हुन्छ र त्यसैबाट देश समृद्धितर्फ जान्छ। दुनियाँको सबभन्दा अमिर राष्ट्र हुने गौरव चाहिँ प्रकृतिले वरदान दिएको छ के नेपाललाई, तर त्यो वरदानलाई अभिशापको रूपमा यहाँका शासकले, यहाँको राजनीतिले बदलेको छ। त्यसलाई वरदानको रूपमा बदल्नुपर्छ। भनाइको मतलब यहाँको यत्रो जलस्रोत, बापरे, दुनियाँको दोस्रो स्थान भनेको छ। त्यो जलस्रोतलाई प्रयोग, यति पर्यटन छ यहाँ, दुनियाँको सुन्दर देश, यति सुना उब्जिने धरती हाम्रो, जस्तो जडीबुटी के छैन नेपालमा, सबै थोक छ के। तर यहाँ शासक वर्ग राजनीतिको लागि राजनीति गर्ने, देश र जनताको लागि राजनीति नै भएन नेपालमा के।
जनताको लागि इमान्दार भइदिएन।
त त्यो चाहिँ मैले बुझेको, मेरो 35 वर्ष मैले प्रत्यक्ष रूपले देखेको, यहाँको राजनीति देश र जनताको लागि भइरहेको छैन। कुर्सीको लागि, सत्ताको लागि, करप्सनको लागि, भ्रष्टाचारको लागि, ब्रह्मलुट, जो रक्षक नै भक्षक भइरहेछ यार। भनाइको मतलब मूल जो रक्षक हो नि देशको पार्टी, ठुला बडा पार्टी का ठुला बडा नेता दुईटी हातले लुटिरहेको, काण्डै काण्ड भरिरहेको, सबै काण्डमा को इन्भल्भ छ? आम जनता इन्भल्भ हो कि ती शासक, ठुला ठुला पार्टीका ठुला ठुला नेता शासक सब त्यसमा इन्भल्भ भएको होइन? त लुट्ने तन्त्र पो हाबी छ त यहाँ। यहाँ कहाँ लोकतन्त्र, लुट्ने तन्त्र हो, जनताको तन्त्र हो र। त्यसैले त्यसबाट जनता आजित भएको छ नि त। जनता त्यसै दुखी भएको होइन, जनता त्यसै फ्रस्ट्रेसनमा गएको होइन के। त्यो जनताले त्यो हेरिरहेको छ नि, उसलाई पीडा भइरहेको छ नि त। एकचोटि लड्नुपर्छ। अन्तमा तपाईँले भने जस्तै सम्पूर्ण नेपाली जनता एकचोटि मिलेर लड्नुपर्छ र नेपाललाई दुनियाँको समृद्ध राष्ट्र बनाउनुपर्छ।
यो अन्तिम लडाइँ हो,
यो हामी सबै नेपालीको दायित्व हो, धर्म हो।
हुन्छ, हस्त, धन्यवाद महत्त्वपूर्ण समय दिनुभएकोमा। उहाँ हुनुहुन्थ्यो राजेन्द्र महतोजी, राष्ट्रिय मुक्ति क्रान्ति नेपालक पार्टी गठन गरेर अहिले नयाँ अभियान सुरु गर्नुभएको छ र पहिचान, संहिता, समावेशी समानाधिकार र जनसङ्ख्याको प्रतिनिधित्व लगायत देशलाई पुनः एकत्रितकरण गरेर आन्दोलन नगर्नुपर्नेको विकल्पको अभियानमा पनि समेत लाग्नु भएको छ। आजको हामीसँगको जनसंवादको समय यहीँ सकिएको छ। अर्को कार्यक्रम लिएर हामी फेरि नै आउनेछौँ। त्यो बखतसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।